दर्शकवृन्द नमस्कार, म जानुका अर्याल। आइकोनिक एड मिडियाद्वारा उत्पादित कार्यक्रम स्टडी लिङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक साता यसै समयमा प्रसारण हुने यस कार्यक्रममा हामीले शिक्षासँग सम्बन्धित विविध नयाँ र विशेष सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ।
This program is supported by Nami College, Jorpati, Academy of Commerce, Ramsahapad, Putali Sarak, Lumbini Academic College, Chabahil, Chuchipati, Xavier Academy, the institution that cares, Lazimpat, Trijyoti Higher Secondary School, Faika, Kapan, Samriddhi School, Balaju Binayak Basti, Arunima Educational Foundation, Bauddha, Kathmandu, Sanskar English School, Samakhushi, Kathmandu, Bagmati College, Sugedhara New Colony.
अब साताभरका शैक्षिक गतिविधिहरू।
प्रेसिडेन्सियल बिजनेस स्कुलमा एमबीए को ओरिएन्टेसन तथा इन्डक्सन प्रोग्राम सम्पन्न भएको छ। उक्त प्रोग्राममा किनोट स्पिकरको रूपमा उपस्थित डेभलपमेन्ट कन्सल्ट्यान्ट अनिल चित्रकारले आफ्नो भनाइ यसरी राख्नुभयो।
So people in general will feel that energy भनेको एउटा कमोडिटी हो, त्यो कमोडिटी भनेको बेच्ने चिज हो, किन्ने लाइक एनिथिङ। तर नेपालको ठुलो एडभान्टेज चाहिँ बिजुलीभन्दा पनि पानी, अघि जुन भने नि, because as a upstream country, so त्यसको भ्याल्यु छ। अब what you need to understand is technology will change, तर फन्डामेन्टली माथिको पानी तल झारेर बिजुली उत्पादन गर्ने जुन फन्डामेन्टल छ नि, that doesn't change, but the technology will change. अब न्युक्लियरमा पनि if somebody could find a way to somehow manage nuclear waste, संसारभरि न्युक्लियर एनर्जी हुन्थ्यो होला। तर अहिलेसम्म त्यो वेस्ट म्यानेज गर्ने टेक्नोलोजी नभएको कारणले most countries have rejected. So अहिले जर्मनीले होइन सबै न्युक्लियर प्लान्ट बन्द गर्यो नि, लोन लिने भनेको खराब चिज होइन, र 3 वर्षमा नेपालले लोन लिने बाहेक ग्रान्ट पाउँदै पाउँदैन। सो एकदम सबै चिज के क्लियर हुनुपर्छ भने now we have to start acting like a business. So Nepal has to become like a business, कि त्यो ग्रान्ट पाएर कसैले सिटीमा बनाउँछ भन्ने दिन चाहिँ सक्यो। र हामी आफैले डिक्लेयर गरेका छौँ कि 3 वर्षपछि हामी चाहिँ ग्रान्ट नलिने भनेर डिक्लेयर गरेका छौँ। So we should be careful, we should choose technology very wisely, we should keep track of the market, मार्केटले के डिमान्ड गर्छ। तर केही समयको लागि रिन्युएबल क्लिन एनर्जी, र त्यो पनि केमा बेस्ड, हाम्रो ग्रेडियन्टमा बेस भएको टेक्नोलोजी चाहिँ अझ के गर्छ। तर यो right on the spot when you think change will happen, त्यो चेन्ज त आउँछ नै।
कार्यक्रममा आफ्नो भनाइ राख्दै प्रेसिडेन्सियल बिजनेस स्कुलका executive director Laxman KC.
Course curriculum चाहिँ भन्दा बिसाइड होइन पनि हामी थुप्रै चाहिँ एक्टिभिटिजहरू चाहिँ हामी गर्छौँ, गराउँछौँ। 2 वर्षको पिरियडमा कम्तीमा महिनामा एक दिन होल डे छुट्टी तिमीहरूले मिलाउनुपर्छ भन्नुभएको छ होला। कम्तीमा पनि एक दिन भनेपछि 24 दिन, 2 वर्षको पिरियडमा 24 दिन तपाईँहरूले चाहिँ होल डे चाहिँ छुट्टी मिलाउनुपर्छ। र यो पटकदेखि हामी चाहिँ फ्रेङ्कलिन चाहिँ कोभीसँगको कोलाबोरेसनमा चाहिँ स्टुडेन्टहरूलाई यो एम्पावर गर्नको निम्ति चाहिँ उनीहरूको चाहिँ स्किल चाहिँ डेभलपमेन्टको निम्ति चाहिँ हामीले एग्रिमेन्ट गरेका छौँ र तपाईँहरूको ब्याचबाट चाहिँ त्यो कुरा चाहिँ लागु हुँदैछ।
प्रोग्राम डिरेक्टर कल्पना गुरुङको पनि उपस्थिति रहेको उक्त कार्यक्रममा विद्यार्थीहरूलाई उत्प्रेरित गर्न विविध क्रियाकलापमा सहभागी गराइएको थियो। राजधानीको कोटेश्वर स्थित हिमालय कलेजले welcome and farewell कार्यक्रम सम्पन्न गरेको छ। ब्याचलर्स स्टुडेन्ट्सले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री कृपासुर शेर्पा रहनुभएको थियो। प्रमुख अतिथि शेर्पाले गमलामा रहेको बिरुवामा पानी हाल्दै कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै शेर्पाले समयको सदुपयोग गर्ने व्यक्ति नै जीवनमा सफल हुने बताउनुभयो। कलेजका सीईओ नरेन्द्र बहादुर अधिकारीले गुणस्तरीय शिक्षामा हिमालय कलेजले कुनै सम्झौता नगर्ने बताउनुभयो। कलेजका प्रिन्सिपल रामहरि सिलवालले विद्यार्थी, शिक्षक, शिक्षिका तथा अभिभावक वर्गको सुमधुर सम्बन्धबाट मात्र शैक्षिक निकायको विकास हुने बताउनुभयो।
Talk about research. Think about job hunting. Think about network marketing. Think about competition. Think about skill. Think about motivation, leadership. Think about language efficiency. Think about competency. Try to use the 100% your resources.
Try to use to concentrate, to focus.
कार्यक्रममा कलेजबाट पढाइ पूरा गरेकालाई मायाको चिनो प्रदान गरी विदाई गरिएको थियो भने नव आगन्तुकहरूलाई खादा लगाई स्वागत गरिएको थियो।
This part of the program is supported by Elixir Academy, Kharibuch Kumarigal, Novel Academy, New Baneshwar, Pioneer Public School, Kapan, Akasedhara near Handball Ground, St. Lawrence College, Chabahil, Chelsea International Academy, Attarkhel, Gokarneshwar Municipality, next to Nepal Medical College, Golden Gate International College, Battisputali, Samriddhi College, Lokanthali, Bhaktapur, EMS Academy, Lagankhel, Lalitpur.
Protecting your future. Fire insurance, motor insurance, marine cargo insurance, personal accident insurance, travel insurance, engineering and contractors all risk insurance, aviation insurance, micro insurance, and the other insurance. Protecting your future with Prabhu Insurance.
दर्शकवृन्द, राजधानीको बुढा नीलकण्ठ नगरपालिका कपन स्थित जोसेफ हाई स्कुल गुणस्तरीय शिक्षाका लागि निकै अब्बल मानिँदै आएको छ। विद्यार्थीहरूलाई सैद्धान्तिक शिक्षा सँगसँगै जीवन उपयोगी व्यवहारिक ज्ञान समेत दिँदै आएको यस स्कुलको अन्तर्राष्ट्रिय सम्बन्ध पनि निकै सुमधुर रहँदै आएको छ। मुलुकलाई आवश्यक दक्ष जनशक्ति उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको यस स्कुलले विविध पाटोका बारेमा फाउन्डर प्रिन्सिपल सूर्य बहादुर अधिकारीसँग हाम्रा सहकर्मी निर्मल अर्यालले गर्नुभएको कुराकानी अब हामी प्रस्तुत गर्दछौँ।
सूर्य सर, यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ?
अब चाहिँ भर्खरै नेपाल सरकारले यो कोरोना जुन एउटा सङ्क्रमण विश्वभरि फैलिएको अवस्थामा चाहिँ सम्पूर्ण विद्यालयहरूले चैतको 5 गतेभित्रमा सम्पूर्ण कक्षा 1 देखि 9 सम्मको परीक्षा सम्पन्न गर्नुपर्छ भन्ने जुन किसिमको चाहिँ अनुरोध गरेको छ, त्यो अनुरोधलाई आधार मानेर चाहिँ हामीले अहिले परीक्षा सञ्चालन गरेका छौँ र कक्षा 8 को चाहिँ यो प्रारम्भ यो के छ भने बेसिक एजुकेसन अन्तर्गतको नगरपालिकाले लिने जुन एउटा परीक्षा लिइरहेको छौँ भने बाँकी चाहिँ के छ भन्दाखेरि चाहिँ अरू कक्षाहरूको परीक्षाहरू चाहिँ के छ भने भइरहेको छ। र सँगसँगै कक्षा 10 को एसी जुन अब चैतको 6 गतेबाट हुँदैछ र त्यो चैतको 6 गतेको लागि चाहिँ हामी तयारी गरिरहेको छौँ।
भन्नाले यो एकाडेमिक सिजनको अन्त्यमा अलिक व्यस्तता बढेको छ सरको।
एकदमै व्यस्तता बढेको छ।
यो मैले पृष्ठभूमिमा भने जोसेफ पब्लिक स्कुल एउटा प्रतिष्ठित विद्यालयको रूपमा स्थापित भइसकेको छ। यो स्थापनाकालको सङ्घर्षका ती दिनलाई सम्झिँदाखेरि सरको फ्ल्यासब्याकमा के आउँछ?
एउटा कुरो के छ भने जोसेफ हाई स्कुल 2053 सालमा हामीले स्थापना गऱ्यौँ। जतिखेर प्राइभेट स्कुलहरू खोल्ने परम्परा सुरु भएको थियो र मैले पनि 2053 सालमा सुरुमा कक्षा नर्सरीदेखि कक्षा 5 सम्म हामीले सुरुवात गऱ्यौँ र करिब करिब 35 जना विद्यार्थीहरूबाट यो विद्यालय हामीले सुरु गरेका थियौँ। र आज 23 वर्ष पछाडि आजको दिनमा आइपुग्दाखेरि जोसेफ माध्यमिक विद्यालयमा करिब करिब हाम्रो चाहिँ के छ भने 1700 जना विद्यार्थीहरू अहिले अध्ययनरत छन् र 2059 सालबाट हामीले चाहिँ यो स्कुलले पहिलोचोटि तत्कालीन अवस्थामा एसएलसी र अहिलेको हालको एससी परीक्षामा सहभागी भएको थियो र करिब करिब अहिले जोसेफ हाई स्कुलले यो 2059 सालदेखि आज 2076 सालसम्म एउटा 17 वर्षको चाहिँ एससी र एसएलसीमा एपियर गर्दाखेरि करिब करिब 3000 जना विद्यार्थीहरूलाई यो स्कुलबाट हामीले एसएलसी पास गराइसकेका छौँ वा एससी हामीले पास गराइसकेका छौँ। र यस विद्यालयले एससी मात्रै पास गराएको छैन, नेपालका प्रतिष्ठित चाहिँ ब्याङ्कहरू, उद्योगहरू, अब सामाजिक सङ्घ संस्थाहरू र निजामती सेवाहरूमा हाम्रा विद्यार्थीहरू चाहिँ बहुसङ्ख्यामा के छ भने हाम्रो विद्यार्थीहरूले त्यहाँ काम गरिरहेको भेट्न सक्छौँ। डाक्टर, इन्जिनियर धेरै छन्, धेरै विद्यार्थीहरू हामीले चाहिँ उत्पादन गरेका छौँ। हामीलाई गर्व लाग्छ। भनिन्छ प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरू विदेश मात्रै पढ्न गए, तर होइन, जोसेफ स्कुलमा पढ्ने विद्यार्थीहरू विदेश पनि गएका छन्। तर अधिकांश त म भन्न सक्दिनँ, 100% त म भन्न सक्दिनँ नेपालमा काम गरे भनेर, तर धेरै सङ्ख्यामा 50% भन्दा माथि चाहिँ हाम्रो विद्यार्थीहरूले नेपालमै आफ्नो एजुकेसन सम्पन्न गरेर, आफ्नो एजुकेसन कम्प्लिट गरेर उनीहरूले के छ भने आफ्नो भविष्य देशमै देखेका छन्। र हामीले पनि आन्तरिक एउटा कक्षागत अथवा विभिन्न खाले के छ भने एउटा स्कुलको चाहिँ के छ भने ओरिएन्टेसन प्रोग्रामहरूमा हामीले विद्यार्थीहरूलाई त्यस्तै खालको शिक्षा हामी दिएका छौँ, त्यस्तै खालको ओरिएन्टेसन दिएका छौँ। त्यस कारणले पनि जोसेफ स्कुलले चाहिँ धेरै विद्यार्थी उत्पादन गर्छ र विद्यार्थी प्राय चाहिँ नेपालमा बसेका छन्।
सर, यहाँले भन्नुभयो 35 जना विद्यार्थीबाट सुरु गरेको आज तपाईँहरू करिब 1700 विद्यार्थीको एउटा सङ्गम स्थल बनेको छ। यो आज कस्तो महसुस हुन्छ यहाँ आफैलाई चाहिँ?
मलाई त साह्रै गर्व लाग्छ, खुसी लाग्छ र सन्तुष्ट पनि छु, किनकि मैले यो समाजमा मेरो कारणले, मेरो एउटा जीवनको अनुभवले, एउटा मार्गनिर्देशनले अथवा मार्ग जुन किसिमको निर्देशन मैले तयार गरेँ त्यसको आधारले के छ भने धेरै विद्यार्थीहरूले आज राम्रो बाटोमा हिँडेका छन्, एकदम सुयोग्य भएका छन्। अब मैले भन्छु धेरै विद्यार्थीहरू आउँछन् हामीलाई यहाँ चाहिँ स्कुलमा भेट्न आउँछन्, सोद्धाखेरि चाहिँ सर वास्तवमा स्कुलमा तपाईँहरूले हामीलाई जस्तो कुरा सिकाउनु भयो, जुन गाइडलाइन दिनुभयो, जुन गाइडेन्स गर्नुभयो, त्यो त हामीले अहिले हाम्रो लागि वास्तवमा हामीले त्यो बेलामा त सरले भन्नुभयो या कस्तो रहेछ भन्थ्यौँ, तर अहिले हल्का रूपमा लिन्थ्यौँ।
हल्का रूपमा लियो त्यतिखेर।
तर अहिले आइपुग्दा के छ भन्दाखेरि जीवनको वास्तविकता सरले सिकाउनु भएको रहेछ। जीवन के हो, आफ्नो जीवनका चाहिँ महत्त्वपूर्ण भूमिका के रहन्छ, विद्यार्थीको भूमिका के रहन्छ, अभिभावकको भूमिका बन्दाखेरि के रहन्छ, एउटा छोरी बन्दाखेरिको अभिभावक के रहन्छ, बुहारी बन्दाको अभिभावकत्व कस्तो रहन्छ, आमा बन्दा कस्तो हुन्छ आदि इत्यादि धेरै कुराहरू हामीले बच्चाहरूलाई सिकाएका छौँ र एउटा व्यवहारिक शिक्षा पनि हामीले दिएका छौँ। र एउटा चाहिँ के छ भने एउटा शैक्षिक चाहिँ उन्नयनको साथसाथै हामीले व्यवहारिक शिक्षा, प्र्याक्टिकल एजुकेसन र अहिलेको प्रविधि जुन अहिलेको आधुनिक प्रविधि अनुसार मिट गर्ने खालका शिक्षाहरू हामीले विद्यार्थीलाई दिएका छौँ। र त्यस कारणले पनि धेरै हाम्रा IT इन्जिनियरहरू विद्यार्थीहरू छन्। त्यो IT इन्जिनियरहरूले बनाएका विभिन्न किसिमका चाहिँ तपाईँको प्रोग्रामिङहरू, विभिन्न किसिमका एपहरू ल्याएर हामीले देखाउँछन्, विभिन्न चाहिँ डमीहरू ल्याएर देखाउँछ। खुसी लाग्छ कि उनीहरूमा त्यो क्रिएटिभिटी रहेछ।
यो फाउन्डर प्रिन्सिपलको तपाईँ चेयरमा बसिरहँदाखेरि र आज आफ्नो विद्यार्थीहरूले यहाँ भन्नुभयो प्राय समाजका सबै क्षेत्रमा प्रतिनिधित्व भइसकेको छ। के लाग्छ यहाँलाई यो अभिभावकले त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूले जोसेफ हाई स्कुललाई रुचाउनुको कारण चाहिँ यहाँले त्यसलाई कसरी समराइज गर्नुहुन्छ सर?
एउटा के छ भने पहिलो कुरो जोसेफ हाई स्कुल भनेको चाहिँ साँच्चीकै एउटा तपाईँ सर्वसुलभ चाहिँ शुल्कमा गुणस्तरीय शिक्षा दिने विद्यालय हो, हामी दावासाथ भन्न सक्छौँ। हामीले यो समाजमा धेरै प्रकारका विद्यालयहरू देखिन्छ, मैले यस मानेमा भने कि यो शुल्कको आधारले, तर हामी न्यूनतम शुल्कबाट पनि जुन किसिमको सोसाइटीमा हाम्रा विद्यार्थीहरूले एउटा गुडविल प्राप्त गरेका छन्, जुन एउटा समाजका त विभिन्न सेक्टरमा हाम्रो विद्यार्थीहरूले जुन किसिमको स्थान हासिल गरेका छन्, जुन पहिचान दिन सफल भएका छन्, त्यस कारणले पनि के भन्छ भने मलाई के लाग्छ भने हामीले चाहिँ गुणस्तरीय शिक्षा भनेको चाहिँ पैसासँग भ्याल्यु गर्ने होइन। यसले यो स्कुलले बनाउने पोलिसी, एउटा स्कुलले दिने शिक्षा र स्कुलले गर्ने गतिविधिले चाहिँ यसको कुरा निर्धारण गर्छ। र त्यो तपाईँ निजी विद्यालयमा पढाइसकेपछि पैसा चाहिन्छ, किनभने बिना पैसा पढाउन सकिँदैन। तर एउटा चाहिँ के छ भने धेरै पैसा लिने बित्तिकै त्यो विद्यार्थी अरूभन्दा धेरै फरक भइहाल्छ भन्ने सोच चाहिँ गलत हो। त्यो कुरो हामी चाहिँ के छ भने जोसेफले प्रमाणित गरेको छ। त्यस कारणले पनि के छ भने जोसेफ स्कुलमा धेरै विद्यार्थीहरू आउँछन्, यहाँ भर्नाको लागि सिट पाइन्न, यहाँ चाहिँ के छ भर्नाको लागि रिक्वेस्ट गर्नुपर्छ, यहाँ चाहिँ के छ भन्दाखेरि त्यो खालको एउटा अवस्था हामीले चाहिँ बनाएका छौँ।
यो औपचारिक अथवा भनौँ गुणस्तरीय शिक्षा जोसेफ हाई स्कुलले दिँदै आएको छ। यसबाहेक यहाँ प्रवेश गरिसकेपछि एउटा विद्यार्थीले तथा अभिभावकले चाहिँ के के कुरामा ढुक्क भयो हुन्छ सर, गुणस्तरीय र मैले भने औपचारिक शिक्षाको अलावा?
एउटा कुरो हामीले विद्यार्थीहरूलाई पहिलो कुरो के छ भने शैक्षिक वातावरण राम्रो बनाएका छौँ। दोस्रो कुरो के छ भने शैक्षिक सँगसँगै अतिरिक्त क्रियाकलाप जो चाहिँ एउटा विद्यार्थीको महत्त्वपूर्ण पार्ट हो। किनभने अहिले संसार कसरी त अगाडि बढिसक्यो भने एउटा खेलकुदमा राम्रो खेलकुद एउटा खेलाडी बन्यो भने जीवन चाहिँ राम्रोसँग बाँच्न सक्छ र उसले एउटा डक्टर इन्जिनियर सरह उसले आम्दानी गर्न सक्छ भन्ने पनि एउटा प्रमाणित भइसकेको छ।
हाम्रो देशमा पनि हेर्न सक्छौँ सङ्गीत
हाम्रो देशमा पनि त्यो देखिसकेको छ। अब त्यसै गरी विभिन्न चाहिँ के छ भने वाद्यवादन अथवा गीत सङ्गीतमा लाएर पनि यहाँ, किनभने जस्तै कुन्ती मोक्तान हाम्रो स्कुलको शिक्षिका हुनुहुन्छ र कुन्ती मोक्तान तपाईँ एउटा यस्तो उदाहरण हुन् जसले चाहिँ के छ भने सङ्घर्ष गरेर आज एउटा नेपालको वरिष्ठ गायिका बन्नुभएको छ। त्यो प्रेरणा हामीले विद्यार्थीलाई चाहिँ दिएका छौँ। अर्को कुरो के छ भने अब IT friendly, जस्तै अब हामी कहाँ इन्टरनेसनल प्रोजेक्टहरू पनि जस्तै 3DI लिएर कारखाना जस्ता एउटा इन्टरनेसनल एक्सपोजर हुने खालका प्रोग्रामहरू हामीले दिइरहेका छौँ, ग्रिन प्रोजेक्टहरू दिएका छौँ। र अर्को के छ भन्दाखेरि चाहिँ हामीले विद्यार्थीहरूलाई IT friendly, जस्तै अब हामी कहाँ चाहिँ धेरै कुराहरू मल्टिमिडियाबाट पढाइ हुन्छ। अब हाम्रो मल्टिमिडिया हरेक क्लासमा भन्दा पनि हामीले एउटा क्लासरुम बनाएका छौँ जुन क्लासरुममा हाम्रो मल्टिमिडियाबाट बच्चाहरूको पढाइ हुन्छ। र हाम्रो अनि त्यसको अनुशासनका कुराहरू हामी नैतिक शिक्षा, मोरल एजुकेसन दिन्छौँ। हामी कहाँ संस्कृतको पढाइ हुन्छ, हाम्रो स्कुलमा संस्कृतको चाहिँ के छ कक्षा सञ्चालन गर्छौँ। र हामीले चाहिँ के छ भने जोसेफ स्कुलमा प्रवेश गरिसके पछाडि अभिभावकले सबै कुराहरू ढुक्कसँग, जस्तै अब हामी क्यान्टिन एकदम चाहिँ के छ हाइजेनिक खानाको क्यान्टिनको व्यवस्था गरेका छौँ हामीले, हामी कहाँ क्यान्टिनको व्यवस्था छ, हामी कहाँ बसको व्यवस्था छ। हामीले चाहिँ सहरका विभिन्न पार्टबाट हामीले विद्यार्थीहरू हामीले चाहिँ यहाँ ल्याउने गर्छौँ। करिब करिब एउटा जति चाहिँ जना हाम्रो चाहिँ एउटा क्षमता छ, जति हाम्रो क्यापेसिटी छ एउटा स्कुलभित्र एउटा कक्षा कोठामा, त्यति क्यापेसिटीलाई हामीले यहाँभित्र छिरिसके पछाडि कोही पनि अभिभावकले, कोही पनि विद्यार्थीले अब आफूलाई चाहिँ यो स्कुलमा मैले पढेर गल्ती गरेँ भन्ने अवस्था आउँदैन, किनभने यहाँ त्यस्तो खालको इन्भाइरोमेन्ट बनेको छ, त्यो खालको वातावरण हामीले दिएका छौँ र सबै कुराहरू त्यो खालबाट बनेर आएको छ र अभिभावकको विश्वास पनि त्यसैकै आधारबाट धेरै भएको छ।
अहिले यहाँले 12 कक्षासम्म सञ्चालन गर्नुभएको छ, फर्दर प्लान चाहिँ के छ सर?
एकदमै हामीले कक्षा अहिलेको नयाँ शिक्षा नीति अनुसार के छ भने कक्षा 1 देखि 12 सम्मलाई माध्यमिक तह भनेर घोषणा गरिएको छ र हामीले त्यसै अन्तर्गत हामीले चाहिँ 11, 12 सञ्चालन गरेका छौँ र 11, 12मा हाम्रो सबै विषयहरू म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल, साइन्स होइन, कुनै पनि सब्जेक्टलाई अब पढ्न travel and tourism, hotel management सबै विषयहरू हामीले चाहिँ दिएका छौँ। हामीले एकदमै राम्रो ल्याब, एउटा उत्कृष्ट के छ नेपालको एउटा उत्कृष्ट कलेजका ल्याबहरू जस्तै गरी हाम्रो ल्याब पनि, साइन्स ल्याब पनि बनाएका छौँ। हामीले लगभग के छ कम्प्युटर ल्याब त्यसरी बनाएका छौँ। हामीले के छ भने अभिभावकले अब जोसेफ स्कुलमा प्रवेश गरे पछाडि कक्षा 12 सम्मलाई ढुक्क भएर पढ्ने वातावरण बनाएको छौँ एउटा। र दोस्रो कुरो के छ भने अब हामीले त्योभन्दा माथिल्लो तहमा अब 11 12 भन्दा पछाडि चाहिँ जुन एउटा चाहिँ कलेज लेभल छ, त्यो कलेज लेभलमा चाहिँ पढ्नको लागि पनि हामीले अब सबै विषयहरू जस्तै अब अहिले हामीले हाम्रो प्रोसेसमा अब त बिबिए ल्याउने कोसिस गरिरहेका छौँ हामीले, अब बिएसडब्लु ल्याउन खोजिरहेका छौँ। अब त्यहाँ के छ भने अब त बिबिएस हामीले हाम्रो अन प्रोसेस भइरहेछ। तर धेरै कुरा ल्याउनु खोजेको, तर कुरो के छ भन्दाखेरि चाहिँ अब अहिले चाहिँ विद्यार्थीहरूमा एक प्रकारको मनस्थिति कि अब विदेश गएर पढ्ने मनस्थितिले गर्दाखेरि हाम्रो स्वदेशमा चाहिँ पढ्ने वातावरण चाहिँ अलिकति अब विभिन्न कारणले अब नपाएको अवस्था, अभिभावक नपाएको अवस्थामा चाहिँ हामीले त्यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले अब 11 12 चलाइसके पछाडि त्योभन्दा माथिल्लो तह चलाउनको लागि चाहिँ त्यो एउटा इन्भाइरोमेन्ट, त्यो वातावरण हामीले खोजिरहेका छौँ। र त्यो वातावरण प्राप्त गरेपछि हामी अटोमेटिकल्ली हामीले त्यो सबै कुराहरू हामी सञ्चालन गर्न हामी सक्षम छौँ। हाम्रो विद्यालय सक्षम छ, हाम्रो विद्यालयको शिक्षक टिम हाम्रो चाहिँ सक्षम छ, हामी इन्फ्रास्ट्रक्चरको हिसाबले हामी सक्षम छौँ, सबै कुरा हामी सक्षम छौँ।
यो शिक्षा नीतिकै कुरा गर्दाखेरि यहाँहरू जस्तै निजी कलेज अथवा स्कुल सञ्चालकहरू हुनुहुन्छ, राज्यको नीति नियम चाहिँ कतिको तपाईँहरू अनुकूल छन् अथवा यसमा सुधार प्रतिकूल के लाग्छ यहाँलाई आफ्नो अनुभवको आधारमा?
एउटा के छ भने म नेसनल प्याप्सनको केन्द्रीय वरिष्ठ उपाध्यक्ष भएर काम गरेँ र करिब करिब 15-16 वर्ष मैले निजी विद्यालयको लिडरसिपमा बसेर काम गरेँ। एउटा कुरो के छ भन्दाखेरि चाहिँ पहिलो कुरो दृष्टिकोण, निजी विद्यालयप्रतिको दृष्टिकोण चाहिँ बडो चाहिँ के छ भन्दाखेरि
पूर्वाग्रही।
एकदम पूर्वाग्रही छ। किन पूर्वाग्रही छ भने मैले चाहिँ यो सोसाइटीमा हैन जुन किसिमको एजुकेसन दिइरहेको छु यो देशको नागरिकै छोराछोरीलाई दिइरहेको छु भनेपछि यसलाई चाहिँ के छ भन्दाखेरि अरू कारणले यो त प्राइभेट र सरकारी भन्नु जरुरी छैन। त्यस कारणले पनि के छ भन्दाखेरि चाहिँ यो नीति बनाउने तहमा पुग्ने एउटा चाहिँ के ती निकायले पनि के छ उनीहरूको पनि सोचाइमा चाहिँ यो चेन्ज आएको छैन। म राजनीतिक पार्टीका अब नेताहरूसँग नि अब राम्रो सम्पर्कमा हामी रहन्छौँ सबैसँग, उहाँहरू पनि के छ भने निजी विद्यालयले चाहिँ राम्रो गरेको कुराहरू मुक्त कण्ठले चाहिँ उहाँहरू प्रशंसा गर्न सक्नुहुन्न, त्यो उहाँहरूको किन हो म पनि जान्दिनँ। र त्यसै गरी अर्को सरकारी चाहिँ सेवामा लाग्नेहरूले पनि एउटा निजी विद्यालयले जुन किसिमको भूमिका निर्वाह गरेको छ यो सोसाइटीमा त्यो बारेमा एउटा चाहिँ एकदम चाहिँ के छ भने मुक्त कण्ठले चाहिँ उहाँहरूले प्रशंसा गर्न त चाहिरहनु भएको छैन। र त्यसको कहीँ न कहीँ इन्फ्लुएन्स तिनीहरूको एउटा चाहिँ हातमा चाहिँ कलम लिई सकेर लेख्न खोज्दाखेरि कहीँ न कहीँ त्यो देखिन्छ र त्यस कारणले पनि हाम्रो नीतिमाथि विभेदपूर्ण खालको नीति चाहिँ सरकारले बनाएको छ। तर अहिले अब यो अहिले विकसित यो घटनाक्रमबाट के छ भने निजी विद्यालयमा अब कम्पनीमा नयाँ विद्यालय खोल्न पाइन्न, यो नयाँ नीति चाहिँ सरकारले ल्याएको छ। यसले एक हदसम्म के छ भन्दा निजी विद्यालयहरू अब जथाभावी खोल्नलाई यसले रोकिन्छ। र अब निजी विद्यालय खोल्नै पर्यो भने अब चाहिँ त सामाजिक गुठी अथवा ट्रस्ट चाहिँ त कन्सेप्टबाट जानुपर्ने हुन्छ। र यस कारणले पनि के छ भने अब निजी विद्यालयमाथि चाहिँ अब सरकारले अवधारणा चाहिँ पोजिटिभ बनाउँदा हुन्थ्यो जस्तो लाग्छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ सर। अन्त्यमा यो हाम्रो टेलिभिजन हेरेर बस्नुभएका तमाम शिक्षासँग सरोकार राख्ने सबै पोलिसी मेकर भनौँ, विद्यार्थी भनौँ, अभिभावक सबैलाई एकमुष्ट रूपमा चाहिँ एउटा के मेसेज दिन चाहनुहुन्छ?
विशेष गरेर यो चाहिँ के छ भन्दा नयाँ शैक्षिक सत्र सुरु भइरहेको अवस्था छ। अब एक महिना पछाडि अब वैशाखबाट नयाँ चाहिँ के छ शैक्षिक सत्र सुरु हुन्छ। अभिभावकज्यूहरूले आफ्ना छोराछोरीहरूलाई टाढा टाढा स्कुलमा पठाएर भन्दा नजिकको राम्रो विद्यालय छानेर एउटा पढाउने वातावरण तयार गर्नुपर्छ। र शुल्क चाहिँ के छ भन्दाखेरि जुन किसिमको एउटा समाजमा जुन एउटा प्रतिस्पर्धा छ, धेरै पैसा तिरेपछि राम्रो शिक्षा पाइन्छ भन्ने कुरो, त्यो गलत सोचलाई त्याग्नुपर्छ। र सँगसँगै के छ भने तपाईँको सरकारले पनि निजी विद्यालय जुन किसिमको भूमिका यो समाजमा एउटा तपाईँ सामाजिक तपाईँ हिसाबले एउटा शैक्षिक हिसाबले जुन समाजमा उसले जुन किसिमको भूमिका निर्वाह गरेको छ त्यो भूमिका निर्वाहको लागि चाहिँ सधैँ पोजिटिभ खालको चाहिँ सोचको विकास गर्नुपर्छ जस्तो लाग्छ।
यो समय र संवादका लागि हाम्रो इन्टायर टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर, मलाई पनि मेरो आफ्नो केही विचार राख्ने अवसर दिनुभएकोमा म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
This program is supported by Pokhara University Affiliated Colleges, Uniglobe College, New Baneshwar, Noble College, Sinamangal, Liberty College, Individual Progress, Namnagar. Rajdhani Model College, Old Baneshwar. Citizen College, Satdobato. Ridge College of Engineering and Management, Balkumari, Lalitpur. Quest International College, Gwarko, Lalitpur. Malpi International College, Baluwatar. Apex College, Baneshwar.
यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने स्क्रिनमा देखिएको ठेगानामा हामीलाई सम्पर्क गर्नुहोला। आजको लागि स्टडी लिङ्कको निर्धारित समय सकियो। अर्को साता पुनः विविध शैक्षिक गतिविधिहरू लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणमा संलग्न सबै साथीहरूसँगै म पनि बिदा चाहन्छु। नमस्ते।